र अहिलेको माहौललाई एकातिर दसैँ पनि आउँदैछ, यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। सो माहौललाई एकातिर दसैँ पनि आउँदैछ, यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। कोरोनाको के छ अवस्था, यसको बारेमा के भन्नुहुन्छ? कोरोनाबाट
सकेका छ, अब नेपालमा पनि भित्रिसकेका छ। हामी लगभग लगभग अब समुदाय स्तरमै कोरोना फैलिसकेको छ। अब काठमाडौँतिरको कुरा गर्ने हो भने त समुदाय स्तरमा फैलिसकेका छ। अब विराटनगरको हाम्रो कुरा गर्ने हो भने त्यो पनि फैलिने क्रममै छ। केसहरू दिन प्रतिदिन बढ्दै गइरहेछ। त्यसले गर्दा सचेत हुने त बेला भइ नै सकेको छ। अब रहेको कुरा कोरोनासँग डराएर काम हुँदैन, किनकि यो चाहिँ पछिसम्म हाम्रो जिन्दगीसँगै रहिरहने रोग देखिरहेछ। तर यसबाट अब सचेत भएर काम गर्नुपर्ने, जिन्दगी अगाडि बढाउनु पर्ने जरुरत चाहिँ देखिरहेछ।
त्यत्तिकै छ जहाँ सावधानीहरू केही पनि अपनाइएको छैन। यो सन्दर्भमा हामीले अथवा डाक्टर साहबले आज यो कोरोनालाई मध्यनजर गरेर के गर्दाखेरि राम्रो हुन्छ भनेर के सल्लाह दिन चाहनुहुन्छ?
छैन। अब अहिलेको स्थिति हेर्दा अब कस्तो हुन्छ भने कोरोनामा सबभन्दा अब महत्त्वपूर्ण रोल या जिम्मेवारी कसको हुन्छ भने इन्डिभिजुअल मान्छेकै हुन्छ के। अब सरकारले या पुलिस प्रशासनले या जनस्वास्थ्यका विज्ञहरूले निर्देशन दिने हो, तर त्यसको पालना चाहिँ जन समुदायले नै जनस्तरबाट नै गर्नुपर्ने हुन्छ। अब कोरोनाबाट अहिलेसम्म प्रमाणित बच्न सक्ने उपाय या बचाउने उपायहरू भने के अब तपाईँको मास्क लगाउने, सामाजिक दूरी या भौतिक दूरी कायम गर्ने, भिडभाड भएको ठाउँमा नजाने, अब सकेसम्म बेला बेलामा हात साबुन पानीले मिची मिची कमसेकम 20 सेकेन्डसम्म हात धुने, यदि त्यो पोसिबल छैन भने सेनिटाइजरले हात सेनिटाइज गर्ने। अब बच्ने अहिलेसम्मको प्रभावकारी उपायहरू चाहिँ यिनै हुन्। अब यो चाहिँ गरिएन भने तपाईँको जे गरे पनि फैलिन्छ, किनकि यो रोग चाहिँ एकदम सरुवा रोग छ र जुन ड्रपलेट, यसको रुट अफ ट्रान्समिसन जुन ड्रपलेट भनिएको छ, अब त्यो भनेको एकदम अब बोल्दा पनि मुखबाट अब त्यो थुकको खखारको कणहरू आउँछन्, ड्रपलेट आउँछन्, त्यस्तै मान्छे खोक्दा हाँच्यु गर्दा पनि आउँछन्। अनि त्यो चाहिँ हावामा र सर्फेसमा अरू सतहमा धेरै बेरसम्म बसिराख्ने भएकोले, एक्टिभ हुने भएकोले यसबाट बच्नलाई अब सबभन्दा महत्त्वपूर्ण उपाय भनेको इन्डिभिजुअलले, प्रत्येक व्यक्तिले आफूले चाहिँ सावधानी अपनाउनु पर्छ। अब त्यो चाहिँ अहिलेको स्थितिमा बजारमा चाहिँ देखिया छैन। अब बजारमा जानुभयो भने यहाँ तरकारी बजारमा या सामान्य अब बजारमा जानुभयो भने त्यो चाहिँ कहीँ भौतिक दूरी कायम गरिएको देखिया छैन। आदि मान्छेहरू मास्क लगाएका छन्, आदि त मास्क पनि लगाएको देखिया छैन। मास्क लगाउने मान्छेहरू पनि प्रोपर राम्रो भन्नाले अब मिलाएर प्रोपर तरिकाले मास्क लगाएको देखिया छैन। कतिले अब नाक खुल्ले हुन्छ, मुखमा लगाएको हुन्छ, कतिले चिउडोमा लगाएको हुन्छ, कतिले त हातमा मात्रै बोकेर हिँडिरहेको हुन्छन्। यो स्थितिले तपाईँको कोरोनालाई नियन्त्रण गर्न चाहिँ गाह्रो छ, यो फैलिन्छ।
ओके, डाक्टर साहबलाई लास्ट विक एउटा न्युज आएको छ जसमा चाहिँ ब्रिटेन र अमेरिकाको रिसर्च सेन्टरहरूले खास के जानकारी गराएको छ, जसमा नेपालको पनि पत्र पत्रिकाहरूमा प्राथमिकताको साथ छापिएको थियो 3-4 दिन अगाडि, जसमा के छ भन्दाखेरि 2020 को इन्डिङमा अन्तसम्ममा लगभग 10 देखि 13 लाखसम्म थप मृत्यु हुने सम्भावना छ, जसमा अहिलेसम्म हामी 10 लाख क्रस गरिसकेको छौँ भने अब यो सन्दर्भमा एकातिर यो समस्या छ भने अर्कोतिर बजारहरूमा खुल्ला, मान्छेले सावधानी नअपनाएको, जनगुनास जन विचारमा अब यो कोरोना केही पनि होइन भन्ने पनि कुरा आइरहेको छ भने अर्कोतिर फ्याक्टमा जुन फ्याक्टले जुन स्ट्याटिस्टिक्सहरूले तथ्यले देखाइरहेछ, मान्छेको डेथ रेट त छ, आखिर मृत्युदर त देखिरहेछ, छिमेकी देश इन्डियामा पनि छ।
हजुर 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 हजुर
त अब यो कुराले गर्दाखेरि अब हामी काठमाडौँमै कुरा गर्दाखेरि काठमाडौँमा पहिले चाहिँ धेरै थियो भने अहिले लगभग 20 जनाको हाराहारीमा नेपालमा मृत्युदरमा आइसकेको छ र रिपोर्टले पनि 5000 नियर एबाउटमा देखाइरहेको छ।
हजुर।
अब यो कुरालाई एकातिर यो तथ्यले देखाउँछ, अर्कोतिर जनमानसमा र सरकारले अपनाउँदै आएको सावधानीहरू घटाइदिएको छ। अब यही स्थितिले अगाडि बढ्ने हो भने के हुन सक्छ भोलिको दिनमा नेपालमा? जस्तै कि अब अबको 3 महिना लगभग लगभग बचेको छ 2020। सो अबको 3 महिनामा के के हुनेछ, किनकि चिसो मौसम पनि हाम्रोमा आउँदैछ, अब यसको बारेमा के भन्नुहुन्छ डाक्टर साहब?
हजुर, अब तैँले भनेको कुरा जुन सम्मको जुन मृत्यु दर देखाइरहेछ र जुन हिसाबले सङ्क्रमण चाहिँ फैलिरहेको छ त्यो चाहिँ सही साबित हुन सक्ने सम्भावना चाहिँ प्रबल छ एकदम।
हजुर हजुर
र दोस्रो कुरा कस्तो हुन्छ भने अहिलेसम्म त एउटा कुरा विचार गर्नुभयो होला, कोरोनामा धेरै भविष्यवाणीले चाहिँ काम गरेन भन्नाले ठुलो ठुलो अब विज्ञहरूले पनि अब कोरोनाको यस्तो नेचुरल हिस्ट्री होला उस्तो होला भन्ने त्यसमा धेरै काम लागेन।
गरे।
इभन हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि हेर्नुभयो भने अब त्यो अनुसारले मिलेको देखिया छैन। अहिले कोरोना अब इन्डिया त अब वर्ल्डकै सेकेन्ड पोजिसनमा पुगिसक्यो, अमेरिकाभन्दा 6-7 लाख केसेसले मात्रै कमी भएको छ। र हाम्रो ओपन बोर्डर भएकोले त्यताबाट पनि केस आउने त्यतिकै सम्भावना छ। प्लस अब हाम्रो जुन अब चेतना स्तर पनि कम भएकोले अब सरकारले सबैले भन्दा भन्दा पनि मान्छेहरूले अब जुन प्रिकसनहरू अपनाउनु पर्ने हो त्यो अपनाएको नदेखेर या मान्छेहरू अब यो सामान्य रुगाखोकी हो केही होइन आदि मान्छेहरू त्यही भ्रममै फैलि अब बसिरहेछन्। त्यसले गर्दा यो चाहिँ फैलिने सम्भावना चाहिँ एकदम देखिरहेछ। र यो कुरा अब फैलियो भने त्यसमध्ये अब तपाईँको जुन अब मोर्टालिटी एभरेजमा सुरु सुरुमा कोरोना जुन बेला अब पेन्डेमिक सुरु भयो त्यो बेला मोर्टालिटी रेट धेरै थियो कोरोनाको, 3 to 4% रेन्जमा जुन चाइनाबाट सुरु भयो त्यो बेला थियो या इटलीमा थियो। तर अहिले आएर हेर्नुभयो भने वर्ल्ड वाइड चाहिँ मोर्टालिटी रेट चाहिँ घट्दै गइरहेछ। अब त्यो घट्नुको कारण के हो भने त्यो भाइरस पनि कमजोर भएको होइन कि अहिले हामी कोरोनाको बारेमा धेरै जान्यौँ, बुझ्यौँ र केही औषधिहरू या ट्रिटमेन्टको पद्धतिहरू पनि अब डेभलप भयो, त्यसले गर्दा त्यो मोर्टालिटी चाहिँ घटेको हो। प्लस अब चारैतिर प्रिपेयर्डनेस पनि भयो, त्यसले गर्दा मोर्टालिटी चाहिँ घटेको हो। तर एज अ होलमा इन्फेक्सन बढ्दै गएपछि त्यो आइसियुमा भर्ना हुने बिरामीको सङ्ख्या र मोर्टालिटी दुइटै चाहिँ बढ्दै जाने नै छ, त्यसमा कुनै शङ्का छैन। अब हाम्रो नेपालको कुरा गर्ने हो भने अब अहिलेसम्म मैले बुझेको र देखेको अब जेनरल पब्लिकमा त्यति चेतनाको स्तर चाहिँ देखिरहेको छैन। मान्छेले बुझे पनि सुने पनि त नबुझे जस्तो गरिदिरहेछ, कुरालाई चाहिँ सिरियसली लिइरहेको छैन। त्यसले गर्दा यो फैलिने चाहिँ सम्भावना एकदम छ। र फैलियो भने अब कस्तो छ भने यङ पपुलेसनलाई हुनसक्छ कम असर पर्ला, तर बुढापाकाहरूलाई जो दीर्घ रोगीहरू छन्, जसरी हार्टको बिरामीहरू छन्, दमको बिमारी, किडनीको या क्यान्सरको केमोथेरापी खाइरहे या कुनै हिसाबले तपाईँको इम्युनिटी कम अलिकति विक भएको मान्छेहरूलाई यसले चाहिँ भयावह स्थिति ल्याउने छ। र भोलि पर्सि हाम्रो सबभन्दा दुर्भाग्यको कुरा के छ भने हामीसँग प्रिपेयर्डनेस जति हुनुपर्ने थियो, किनकि हामीलाई नेचरले या गडले टाइम दियो, लगभग लगभग अब यो महामारी फैलिनेवाला छ भने त हामी जनवरी या डिसेम्बरमै थाहा पाएको थियो, तैपनि हामी लगभग लगभग आज अक्टोबर चलिरहेछ, अक्टोबरसम्म पनि हेर्दा जुन हिसाबले हाम्रो गभर्मेन्ट स्तरमा प्रिपेयर्डनेस हुनु पर्थ्यो त्यो चाहिँ कमी, त्यसमा हामी चाहिँ कहीँ न कहीँ चुकेछौँ। त्यो अनुसार हामीले आइसोलेसन सेन्टर बनाउन सकेनौँ या भेन्टिलेटरको या आइसियुको या हस्पिटललाई तयार गर्न सकेनौँ। त्यसले गर्दा हाम्रो अब केस फैलियो भने हुनसक्छ डाटा अलिक मोर्टालिटी चाहिँ बढी, मोर्बिडिटी चाहिँ बढी हुन सक्ने सम्भावना चाहिँ एकदम बढी छ।
डाक्टर साहबलाई म अर्को प्रश्न जोडेँ। अहिले रिसेन्टली मैले न्युजमा थाहा पाइरहेको छु, खास गरेर कतिपय आइसोलेसनमै बसेकै कोरोना पोजिटिभहरूले ज्यान गुमाइरहेको छ, खास गरेर वृद्ध, त्यसमा विराटनगरमा पनि यो कुराहरू आइसकेको छ।
हजुर,
यो कन्डिसनमा डाक्टर साहबले के भन्नु, जस्तै कि विराटनगरमा हामीले बिरामीको जुन बढिरहेछ यसलाई हस्पिटलमा राख्ने हस्पिटल क्यापेसिटी, बेडहरू क्यापेसिटी छ या छैन, अथवा प्राइभेट हस्पिटलहरूले अथवा अरू हस्पिटलहरूले के छ यसलाई ट्रिटमेन्ट गर्नको लागि के राखिरहेछ कुराहरू सम्भव छ? जस्तै कसैलाई कोरोना पोजिटिभ भयो भने ऊ हस्पिटलमा एडमिट सिधै हुन पाउँछ?
अहिले अब कस्तो छ भने अब जुन कोभिड हस्पिटलहरू तोकिया छ त्यहाँ त अब सिम्टोमेटिक पेसेन्टहरूलाई लिने नै गरेका छन्, लिइराखेकै छन्। अब बेडको अभाव त भइरहेछ, तैपनि अब यहाँ कस्तो छ भने अब अरू नन कोभिड हस्पिटलमा गएर तपाईँ भर्ना हुन खोज्नुभयो भने दुईटा घाटा छ।
एउटा त कस्तो छ भने त्यहाँ अब नन कोभिड हस्पिटलमा त्यति चाहिँ प्रिकसन चाहिँ सबै प्रिकसनरी मेजर चाहिँ लिँदैन। त्यसले गर्दा अब कस्तो हुन्छ भने तपाईँको सङ्क्रमण अब त्यहाँ हेल्थ वर्करमा या डक्टरहरूमा या हस्पिटलमा सर्ने अरूलाई सार्ने सम्भावना बढी हुन्छ। एउटा त बिरामीले अरूलाई कोरोना सार्ने बढी सम्भावना भयो नन कोभिड हस्पिटलमा गयो भने। र अर्को सबभन्दा ठुलो कस्तो छ भने अब नन कोभिड हस्पिटल या त्यसको अब ट्रिटमेन्ट यदि सपोज कोभिडको गर्ने पर्यो भने पनि एक्सपेन्सेस चाहिँ धेरै भएर आउँछ, किनकि सबैले त्यो पिपी लगाउनु पर्यो, एक्स्ट्रा प्रिकसन लिनु पर्यो। अनि त्यो पिपीको र एक्स्ट्रा प्रिकसनकै खर्च हेर्नुभयो भने तपाईँको दिनको 15-20 हजार हुन जान्छ। अनि त्यो चाहिँ त्यसैले त्यो प्राइभेट सेटअपमा गएर म कोरोनाको उपचार गराउँछु भन्नुको अर्थ त्यो त्यति जायज चाहिँ तर्कपूर्ण चाहिँ देखिँदैन। त्यसले गर्दा डेडिकेटेड जहाँ अब कोभिडको लागि हस्पिटल अब बनाइएछ, त्यो प्राइभेट होस् या गभर्मेन्ट हस्पिटल होस्, अनि त्यसमा चाहिँ जानुभयो भने त्यहाँ कस्तो हुन्छ भने त्यही लेभलको प्रिपेयर्डनेस हुन्छ, सबैले प्रिकसन लिइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ सबै हेल्थ वर्कर पनि हेल्थ स्टाफ पनि सेफ हुन्छन्, बिरामीलाई पनि त्यो अनुसारको सबै गाइडलाइनहरू प्रोटोकलहरू त्यहाँ अपडेटेड भइरहेको हुन्छ। त्यसले गर्दा त्यहाँको मेन पावर त्यसकै लागि डेडिकेटेड भएकोले त्यहाँ चाहिँ उपचार गर्नु सजिलो पनि हुन्छ, बिरामीलाई पनि सजिलो हुन्छ, उपचार हस्पिटललाई पनि सस्तो पर्छ र बढी इफेक्टिभ पनि हुन्छ।
ओके, डाक्टर साहबले हामीसँग हुनुहुन्छ आजको यस साहबसँग मैले कुरा अगाडि बढाएँ। जस्तो कि अहिले कन्डिसनमा कोरोना बाहेकको बिरामीहरूले सजिलै प्राइभेट हस्पिटलमा, सरकारी हस्पिटलमा उपचार गराउन सक्छ। कोही बिरामीहरू छन् अरू कोरोनाभन्दा बाहेकको बिरामीहरू भने हस्पिटलले ट्रिटमेन्ट गर्न मजाले गरिरहेछ, यसमा कुनै अप्ठ्यारोहरू छैन? जानकारी गराइदिनु भयो भने सजिलो।
छैन, त्यसमा खासै अप्ठ्यारो छैन। एउटै कुरा कस्तो हुन्छ भने अब जसरी एउटा कोरोनाको कन्फर्म केसेसहरू, कोभिड-19 को कन्फर्म केसेस भयो, त्यो कन्फर्म केसेस भएपछि त डेडिकेटेड हस्पिटलमा जाने नै भयो। अर्को कस्तो हुन्छ भने सस्पेक्टेड केसहरू हुन्छ, जसरी अब ज्वरो आएको, रुगाखोकी लागेर निमोनिया जस्तो भएको, अब त्यो हाई सस्पेक्ट केस सस्पिसनवाला केसहरू भयो। अनि उनीहरू चाहिँ प्राइभेट हस्पिटलमा गए पनि सजिलै चाहिँ एडमिसन नपाउने स्थिति छ, किनकि अब त्यो कस्तो हुन्छ भने कोभिडको शङ्का भयो, अनि त्यो शङ्का भएपछि अब त्यसलाई टेस्ट नगरिकन कसैले एडमिसन लिन त्यति व्यवहारिक देखिँदैन, किनकि अब सपोज अब उसलाई टेस्टै कन्फर्म नगरिकन हस्पिटलमा भर्ना गरिदियो, अब रिपोर्ट PCR को आउनलाई कम्तीमा 1 दिन, 1.5 दिन, 2 दिन लागिरहेछ, 1 दिनदेखि 3 दिनसम्म लागिरहेछ। अनि त्यस्तो बेला 3 दिनसम्म हस्पिटलमा ऊ बस्यो भने ऊ अरूलाई रोग सार्ने सम्भावना चाहिँ छ एउटा। त्यसले गर्दा अब सस्पेक्टेड केसहरूलाई चाहिँ गाह्रो भइरहेछ। त्यसलाई अब अहिले एन्टिजेन टेस्टहरू आएछ या अब PCR चाँडो गर्न सकियो भने त्यो नेगेटिभ आयो भने जहाँ उपचार गर्न पनि सकिहालिन्छ र जसले पनि उपचार गर्छ त्यो प्राइभेटले हामीले पनि गरिरहेछ, सबैले गरिरहेछ नन कोभिड केसेसहरूलाई। तर अब एउटै अब क्लियर कट अब जस्तो अब कोभिडको पनि शङ्का छैन त्यो बिरामीहरूले त इजिली तपाईँको जहाँ पनि एडमिसन पाइरहेछन् हस्पिटलमा, तिनीहरूको ट्रिटमेन्ट पनि भइरहेछ, सजिलै भइरहेछ। अब कन्फर्म केसहरू पनि डेडिकेटेड हस्पिटलमा गयो, उनीहरूलाई पनि गाह्रो छैन। तर जो सस्पेक्टेड केसहरू छन् उनीहरूलाई चाहिँ एउटा गाह्रो हो। अब र यो कुरा कस्तो हुन्छ भने सस्पेक्टेड केस त अब सिम्टोमेटिक केसहरू भइहाल्यो, कहिलेकाहीँ अब एकदम अब डक्टरले सस्पेक्ट नगरे, शङ्का नगरेको केसमा पनि असिम्टोमेटिक केसहरू या भर्ना भइसकेपछि तिनीहरूमा कोरोना पोजिटिभ आइदिने, त्यस्तो केसहरूलाई अलिकति म्यानेज गर्न अब हस्पिटललाई गाह्रो चाहिँ पर्छ। तर त्यो चाहिँ अब प्राइभेट हस्पिटल सबैले गरिरहेछन्, हामीले पनि गरिरहेछौँ। अब पोजिटिभ आएपछि त्यो अनुसारको प्रिकसन लिने या त्यो अनुसारको उसलाई व्यवस्था मिलाइदिने भइरहेछ। अब सामान्य रूपमा हेर्दा अलिकति अब त्यो जुन सस्पेक्टेड केसहरू हो उनीहरूलाई चाहिँ गाह्रो भएको हो अलिकति, तर अब त्यो गाह्रो कस्तो हो भने सबैको लागि हो, किनकि अब उसलाई कोरोना अब जबसम्म पोजिटिभ आउँदैन तबसम्म अब सबैलाई प्रिकसन पनि लिनु पर्यो, आइसोलेट पनि गर्नु पर्यो। अब एक त रिपोर्ट पनि अलिकति ढिलो आउने भएर त्यो अलिक म्यानेजमेन्ट गाह्रो भएको हो। यदि सपोज त्यही रिपोर्ट हामीलाई 2-3 घन्टामा एभाइलेबल भइदियो भने त हामी इमर्जेन्सीबाटै त्यसलाई ट्रायज गरेर सुटेबल ठाउँमा त पुर्याउन सक्छौँ नि। त्यसले गर्दा अलिकति गाह्रो भएको हो, नत्र अब नन कोभिड बिरामीहरूलाई त्यस्तो समस्या चाहिँ छैन।
ओके डाक्टर साहब, हजुरले कोरोनाको बारेमा धेरै कुराहरू प्रश्न पार्दै हुनुहुन्छ। यो सम्पूर्ण दर्शकवृन्दहरूलाई हेर्दै हुनुहुन्छ जो उहाँहरूलाई र जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै नै ज्ञानवर्धक हुनेछ। र डाक्टर साहबलाई अब म अलिकति हजुरहरूकै समस्याको बारेमा कुरा गर्न चाहेँ। धेरै कुराहरू प्रश्न पार्दै हुनुहुन्छ। यो सम्पूर्ण दर्शकवृन्दहरूलाई हेर्दै हुनुहुन्छ जो उहाँहरूलाई र जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै नै ज्ञानवर्धक हुनेछ। र डाक्टर साहबलाई अब म अलिकति हजुरहरूकै समस्याको बारेमा कुरा गर्न चाहेँ। जस्तो कि एक नम्बर प्रदेशमा 1000 बेडसम्मको हस्पिटल, कोरोना हस्पिटल जुन बनाउने कुराहरू भइरहेछ, यसको बारेमा के भन्नुहुन्छ? र सँगसँगै भोलिको दिनमा कोरोनाको पेसेन्टहरू बढ्नेवाला पनि छ। दोस्रो कुरा
हजुर हजुर।
गभर्मेन्टको तर्फबाट, हस्पिटल प्रशासनको तर्फबाट हजुरहरू जुन एउटा एक्टिभ रूपमा अगाडि सक्रिय भएर अगाडि काम गर्दै हुनुहुन्छ, यो सन्दर्भमा हजुरहरूलाई के के कुराहरू थप सुविधाहरू भइदिए राम्रो हुन्थ्यो, यो कुराहरू पनि राखिदिनु भयो भने सम्बन्धित निकायसम्म जाने थियो यो कुरा
अब कस्तो छ भने अब जुन हिसाबले हाम्रो अब कोरोना चाहिँ देश कोरोनाको बिरामीहरू चाहिँ बढिरहेछन्, त्यो हिसाबले अब कस्तो हुन्छ भने अब आइसोलेसन सेन्टर बनाउनु या अब एक्जिस्टिङ जुन हाम्रो हस्पिटलको अब फेसिलिटी छ त्यसलाई अपग्रेड गरेर आइसियुको नम्बर बढाउनु, भेन्टिलेटरको नम्बर बढाउनु, यो त एकदम जो यो पहिले नै गरिहाल्नु पर्ने कुरा थियो। अब ढिलै भए पनि अब जे होस् अब कुरा चाहिँ आएछ, त्यो चाहिँ तुरन्त अब त्यो युद्ध स्तरमै तयारी गरेर बनाउनु पर्छ, त्यसमा त कुनै शङ्कै छैन। किनकि जाडोको मौसम आउँदैछ, त्यसमा यो भाइरल डिजिजहरू झन् अलिकति बढी एक्टिभ हुने भएकोले केसहरू झन् बढ्ने सम्भावना छ। अब कस्तो हुन्छ भने 2-4 महिना अगाडि हाम्रो चाहिँ छिटपुट केसहरू थियो या बाहिरबाट इम्पोर्टेड केसहरू मात्रै थियो, तर अब चाहिँ त्यो सिचुएसन छैन। अब त हाम्रै समाजमा कम्युनिटीमा चाहिँ केसहरू आइसकेको छ, त्यहीँबाट बिस्तारै बिस्तारै फैलिहाल्छ। त्यसले गर्दा अब दुईटा कुरा, अब एउटा गभर्मेन्टले गर्नुपर्ने जुन अब तयारी हो, अब आइसोलेसन बेडहरू बढाउने, अब त्यो अनुसारको मेन पावरहरू पनि अब कसरी हुन्छ तिनीहरूलाई ट्रेन गर्ने, अब हस्पिटलहरूलाई अब रेडी गर्ने, त्यो एउटा भयो। र अर्को कस्तो हुन्छ भने त्यो सँगसँगै अब कस्तो हुन्छ भने यो खालि यो जुन कोरोनाको युद्ध छ यो गभर्मेन्टले लडेर चाहिँ पार लाग्ने स्थिति चाहिँ छैन। यसमा चाहिँ आम मान्छेले चाहिँ सहयोग गर्नै पर्ने हुन्छ। अब उसले सहयोग गर्ने भनेकै उसले अब कोरोनाको जुन बच्नलाई अपनाउने उपायहरू हो त्यो चाहिँ उपायहरू सधैँ चाहिँ अपनाउनु पर्यो। अब यस्तो होइन कि दिउँसो अपनाउने, बिहान बेलुका नअपनाउने, राति गएर पार्टी खाने, या अब जुन हाम्रो दसैँ तिहार आउँदैछ त्यसमा झन् अब हाम्रो जमघट हुन्छ, या जुन हाम्रो अब रीतिरिवाज छ परम्परा छ त्यो अनुसार मेला हुने या टिका थाप्ने साथीभाइहरूलाई, अब यो सबबाट एकदम फैलिने एकदम अब रिस्की बिहेभियर भयो भनौँ न। अब त्यसले गर्दा अब हजुर रिस्की बिहेभियर, अब त्यस्तोबाट अलिकति अब आफूलाई पनि जोगाउनु पर्यो, अरूलाई पनि सचेत गराउनु पर्यो र गभर्मेन्टले गर्ने काम त अब गर्नुपर्छ, त्यसमा त कुनै शङ्कै छैन।
सम्भावना रह्यो।
अब त्यो त अलरेडी हामी ढिलो भइसकेका छौँ, तर ढिलो भए पनि अब राम्रो काम गर्नलाई कहिले ढिलो हुँदैन भनिन्छ। त्यसले गर्दा अब जति सक्दो चाँडो त बेड चाहिँ रेडी गरिहाल्नुपर्छ।
ओके, धन्य पनि कोरोनाको सङ्ख्या बढिरहेछ। दोस्रो नम्बरमा 1 नम्बर प्रदेश नै रहेको छ। हजुरलाई यो कुरा जानकारीमै होला।
हजुर
जतिको काठमाडौँ पछाडि दोस्रो नम्बरमा विराटनगर नै छ, 1 नम्बर प्रदेश नै हो
हजुर हजुर। दोस्रो नम्बरमा 1 नम्बर प्रदेश नै छ।
देखाइरहेको छ रिपोर्टले। एकातिर यो छ, अर्कोतिर अब हामी दसैँको अगाडिमा आइसक्यौँ, लगभग लगभग
हजुर
शनिबारदेखि घटस्थापना छ। अब यो दुइटै एकातिर दोस्रो नम्बरमा छौँ अनि दोस्रो कुरा दसैँ आइसक्यो।
हजुर।
सो यो दुइटैलाई ध्यानमा राखेर दसैँ कसरी मनाउने, कसरी मनाउँदाखेरि चाहिँ कन्ट्रोल हुन सक्छ, यसको बारेमा सटिक।
अब कस्तो छ भने देशमा पनि बढिरहेछ, अब एक नम्बर प्रदेशमा अहिले काठमाडौँ पछि एक नम्बर प्रदेश नै देखिरहेछ। अरू अरू प्रदेशमा पनि केस त सबै ठाउँमा देखिरहेछ, तर अब यो दुईटा अब एक नम्बर र 3 नम्बरमा चाहिँ बढी देखिएको छ। त्यसमा पनि भ्यालीभित्र जहाँ एकदम हाइली डेन्सली पपुलेसन छ त्यहाँ चाहिँ बढी देखिया छ। अब कस्तो छ भने अब हामी अब चाडपर्व पनि मनाउनै पर्यो, तर अब कस्तो छ भने अब कोरोनाले चाडपर्व मनाउनलाई त्यस्तो छेकबार चाहिँ केही गर्दैन।
हजुर
अब रहेको कुरा अलिकति मनाउने तरिका चाहिँ परिवर्तन गर्नुपर्ने जरुरत छ।
हजुर
अब हाम्रो चाडपर्वमा अब जसरी दसैँमा हामीले गर्ने हो भने देवी देवताको शक्तिपीठहरूको पूजाआजा गर्ने, अब त्यो चाहिँ मन्दिरमा नगइकन घरमै अब पूजाआजा गर्न सकिन्छ।
हजुर।
अब त्यो एउटा उपाय हो। अर्को कस्तो छ भने यो पालिको दसैँमा कम्तीमा मान्छेहरूले भिडभाड नगरिकन आफ्नै घरमा बसेर मनाइदियो भने त्यो सबैको लागि राहतको विषय हुन्छ। अब त्यो जुन बजारमा गएर भिड गर्ने, मेलामा गएर भिड गर्ने या मन्दिरमा गएर अब घन्टौँ लाइन लागेर दर्शन गर्ने पर्ने, अब त्यो नगरिकन अब सकभर अब घरमै यो सब पूजापाठ गर्ने, आफ्नो घर परिवारमै अब 5 जना 7 जना जुन घर परिवारको आफ्नो मान्छेहरू छन् उनीहरू बिच नै अब टिका थाप्ने या पूजा गर्ने, आशीर्वाद लिने, त्यो सबै अब रमाइलो गर्ने काम घरभित्रै गर्नु पर्यो। जुन अब समुदाय स्तरमा या साथीभाइ या आफ्नो अब रिलेटिभ पाहुनाहरूलाई बोलाएर गर्ने त्यो सब यो पालि अलिकति गर्न चाहिँ गाह्रो छ। दोस्रो कुरा अब मठ मन्दिर पनि खुल्ने अब सायद समय आउँछ होला, तर अब अहिले मन्दिरमा गए पनि अब कस्तो हुन्छ भने अब त्यो आफैले प्रिकसन लिनु पर्यो कि त्यहाँ भिड भइरहेछ भने म बरु भिडमा दर्शन गर्दिनँ, खाली भएपछि दर्शन गर्छु, त्यो सोचेर गयो भने त ठिकै छ, या म मन्दिरभित्र छिर्दिनँ, टाढैबाट नमस्ते गरेर आइदिन्छु, त्यो सब उपाय अपनायो भने त दसैँ राम्रैसँग मनाउन सकिन्छ। होइन म भिडमै गएर गर्छु भने त गाह्रो सिचुएसन आउँछ। त्यसले गर्दा यो पालिको दसैँ तिहारमा अब सकभर सबैले आफ्नो घरमै मनाउने, बाहिर जाँदा जुन अब युनिभर्सल प्रिकसन नै अब यो कोरोनाको लागि भइसकेको छ, मास्क लगाउने, सामाजिक दूरी भौतिक दूरी कायम गर्ने, सेनिटाइजर या हात धुने, भिडभाडमा नजाने, अब अनावश्यक यताउति सामानहरू नछुने, अब त्यो चाहिँ प्रिकसन चाहिँ त्यो भिडभाड होस्, दसैँ होस्, दसैँ अगाडि होस् पछाडि होस्, सधैँ अब यो चाहिँ अब केही वर्षसम्म यसरी नै जिन्दगी बिताउनु पर्ने जरुरत चाहिँ देखिरहेछ।
यस भनेपछि यसको भ्याक्सिन जबसम्म कम्प्लिटली आएर सबै देशहरूमा जबसम्म जाँदैन तबसम्म हामी सावधानीकै साथ बाँच्नुपर्ने हुन्छ।
अब भ्याक्सिन एकदम चाहिँ अब आशा गरिएको र मान्छेले पर्खेर बसिराखेको चिज हो कोरोनाको लागि। तर अब यो भाइरल डिजिजमा स्पेसली यो जुन कोरोना भाइरस हो यसमा भ्याक्सिन कतिको इफेक्टिभ हुन्छ त्यो चाहिँ भन्न एकदम बाँकी छ र त्यो स्टडीहरू पनि आएको छैन कि कतिको इफेक्टिभ छ, यसले साँच्चीकै यो महामारीलाई कन्ट्रोल गर्छ कि गर्दैन। तर अब रहेको कुरा त्यो कुर्नु बाहेक हामीसँग उपाय पनि छैन। अब एउटा त कस्तो छ भने पेन्डेमिक आफ्नो कोर्स लिँदै जान्छ र रह्यो कुरा समय जति बित्दै जान्छ त्यति अब नयाँ नयाँ औषधि आउने परिस्थिति चाहिँ हुन सक्छ, नयाँ औषधि आउन सक्छ, भ्याक्सिन आउन सक्छ। त्यसले गर्दा जति दिनसम्म हामी बचेर कोरोनाबाट बाँच्न सक्यौँ त्यति चाहिँ हामी भाग्यमानी ठान्नुपर्छ। र भ्याक्सिन यदि इफेक्टिभ आयो भने त सबभन्दा त्यो अब अचुक बाण त त्यही नै हुनेछ, महामारीलाई एकदम सिधै ब्रेक लगाइदिने। तर जबसम्म त्यो अब भेट्ने सम्भावना फेरि त्यो चाहिँ कम छ, फेरि एकदम अब रामबाण जस्तै काम गर्ने चाहिँ भ्याक्सिनले त्यो सम्भावना चाहिँ कम छ। तर अब हामी आशावादी हुनुपर्छ, पर्खेर कुर्नु बाहेक उपाय छैन। तर जुन हाम्रो अब कोरोनाबाट बच्ने उपायहरू छ त्यो चाहिँ अपनाउनु पर्छ। अब यो अपनायो भने यो कस्तो छ भने यो कोरोना भाइरसबाट होइन कि अरू जुन यो फ्लू भाइरसहरू छन्, रेस्पिरेटरी भाइरसहरू छन्, त्यसबाट पनि बच्न सकिन्छ, त्यो एउटा फाइदा हो। र कोरोनाबाट पनि त्यसबाट बच्न सकिन्छ। र रह्यो कुरा जति समय बित्दै जान्छ त्यति केही न केही उपाय आउला भन्ने आश गरौँ, तर आफ्नो सावधानी चाहिँ अपनाउनमा नबिर्सौँ।
धन्यवाद डाक्टर साहब, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो र दर्शकवृन्दहरूलाई विभिन्न कोरोनाको बारेमा एकातिर दसैँ आउँदैछ, कसरी मनाउने सावधानी साथमा यसको बारेमा धेरै जानकारी गराइदिनु भयो।
तपाईँहरू हेर्दै हुनुहुन्छ मिसन हब टेलिभिजन र आज हामीसँग हुनुहुन्छ डाक्टर रमेश चौरसिया। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी आउने दिनमा फेरि भेट्नेछौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो केही दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।